दर्शकवृन्द, पत्याउनुहुन्छ 45,000 रुपियाँ धुर जग्गा तपाईँले कहीँ किन्नु भएको छ, तर हेर्नुहोस् जुन ठाउँमा म उभिएको छु यति राम्रो यहाँ पर पिच बाटो सरर छ र यहाँ प्लटिङ पनि यस्तो मजाले गरिएको छ। यहाँ पत्याउनुहुन्न होला, बिजुलीको पोलहरू माथि देखिराख्नु भएको छ भने हेर्नुहोस् ड्रेन, यहाँ सर्लक्क ड्रेन पनि बनाइसकेको अवस्था छ। र यो ठाउँमा घडेरी जम्मा 45,000 रुपियाँ मात्र धुरको। अब सम्झिनुहोस्, यहाँनिर 1 कट्ठा जग्गा किन्दाखेरि टोटल 9 लाख मात्रै लाग्यो। अब त्यसमा पनि एउटा यति राम्रो अप्सन छ, यति राम्रो अप्सन छ, 3,60,000 मात्र तिर्नुभयो भने घडेरी तपाईँले मजाले आफ्नो नाममा पार्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई लोन पास गरिदिनु हुँदो रहेछ, 40% मात्रै पेमेन्ट। मैले बुझेँ यहाँनिर 3,70,000 तिरिसकेपछि तपाईँको नाममा घडेरी आउँछ। त्यसपछि तपाईँलाई लोन पास गरेर महिनाको 9,000 10,000 तिरे पनि तपाईँले कतिखेर तिरिसक्नुहुन्छ, कतिखेर घडेरी तपाईँको नाममा आउँछ तपाईँलाई नै थाहा छैन। अब यो यति सस्तो घडेरी किन उहाँहरूले गर्नुभयो त, के हो त कारण? हामी कुराकानी गर्नेछौँ र स्वयं जग्गा बेच्ने मान्छे हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। तर यहाँ सुन्नुहोस् है, घडेरी 10 धुर भनेर सोच्नुभएको होला, म्याक्सिममले 10 धुर बनाउँछ, तर यहाँ 10 धुर होइन, पुरै 1 कट्ठा मजाले घर बनाउनुहोस्, मजाले चाहिँ तपाईँको आँगनदेखि लिएर पार्किङदेखि लिएर सब कुरा होस् भनेर उहाँहरूले यो गर्नुभएको छ। अब सोच्नुभयो होला तपाईँले 45,000 रुपियाँ धुरको जग्गा यति सस्तोमा चाहिँ निकै भित्र कुनामा सोच्नुभएको होला, त्यो नसोच्नुहोस्। हेर्नुहोस् यहाँदेखि लगभग आधा किलोमिटर पनि छैन, कति 200 मिटर होला, 200 मिटरमा ठुलो बजार छ जहाँ चाहिँ 12 घरे बजार भनिन्छ। अब यहाँदेखि 6 किलोमिटर दमक बजार छ। अब यहाँदेखि अलिकति पो पर देखिँदै गरेको भवन एउटा ठुलो कृषि कलेज हो है। अब यहाँदेखि यहाँ हेर्नुहोस् पिच बाटो पनि सरर छ, यहीँनिर नजिकै छ। अब यहाँ हेर्नुहोस् अर्को कुरो पनि के छ भने यो घडेरी किन्दाखेरि पानी कहाँ के होला, पानीको धारा पनि सर्लक्क आएको छ, बिजुलीको पनि आएको छ, सेवा सुविधा सब सम्पूर्ण छ। तर पनि उहाँहरूले सस्तोमा बेच्दै हुनुहुन्छ। किन भन्नुहुन्छ भने उहाँहरूले सोच्नु भएछ जो कोहीले पनि एफर्ट गर्न सकोस्, घडेरी घर घडेरी जो कोहीको पनि होस्, एउटा चाहना हुन्छ नि, एउटा यो चाहिँ घडेरी बेच्नलाई व्यापार मात्रै गरिएको होइन, एउटा समाजसेवाको तरिकाले पनि उहाँहरूले यसरी यो घडेरी चाहिँ बिक्रीमा ल्याउनु भएको रहेछ। अब हामी उहाँसँगै कुराकानी गर्छौँ र त्यसपछि हेर्नुहोस् यो घडेरी उहाँहरूले कसरी दिँदै हुनुहुन्छ। लोन पास गरिसकेपछि त ब्याज पनि त लाग्छ नि होइन, कति पर्सेन्ट ब्याज छ त, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। ओके, यो घडेरी कुन ठाउँको हो भन्नुहुन्छ भने यही भिडियो अन्तिमसम्म हेर्नुहोला। र हेर्नुहोस् कालो पत्रे बाटो यहाँ देखिराख्नु भएको छ, पर चाहिँ बस्ती देखिराख्नु भएको छ भने पर एउटा चाहिँ कृषि कलेज पनि छ, नजिकै छ, यहाँदेखि बजार पनि नजिकै छ। यो झापा जिल्लाको घडेरी देखाउँदैछु र कहाँको भन्ने विषयमा यहाँ म स्वयं हाम्रो चाहिँ यहाँ जग्गा जसले बेच्दै हुनुहुन्छ जग्गा धनी उहाँसँग कुराकानी गर्छु। एउटा कुरा चाहिँ म तपाईँहरू माझ भन्छु है, यदि यो घडेरी किन्न चाहनुहुन्छ भने कुनै पनि बिचौलिया, कुनै पनि दलाल अथवा कुनै पनि बिचको मान्छे, थर्ड पर्सन भनौँ न होइन, कतै यो जग्गा किन्दाखेरि म फस्छु कि होइन, मेरो पैसा डुब्छ कि भन्ने तपाईँलाई जुन चिन्ता लाग्छ भने त्यो चाहिँ कदापि नसोच्नु होला। तपाईँले डाइरेक्ट हामीले जुन भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ उहाँको नम्बर हो, डाइरेक्ट उहाँलाई फोन गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ कि 3,60,000 तिरेर पुरै 20 धुर जग्गा आफ्नो नाममा पास गर्न सक्नुहुन्छ। कसरी? हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। हजुरलाई नमस्ते सेवारो, के नाम हो हजुरको चाहिँ?
नमस्ते सेवा सर। मेरो भूपेन लिम्बू।
भूपेन लिम्बू।
हजुर हजुर, भूपेन।
ओके, हजुरसँगै कुराकानी गरेँ।
हजुर
जग्गा यो हामी जुन ठाउँमा उभिरहेका छौँ उहाँहरूले राम्रो तरिकाले प्लटिङ गर्नुभएको रहेछ। उहाँसँग कुरा गर्दै गर्दाखेरि म तपाईँहरूमाझ यहाँ देखाउन चाहन्छु, यो कति 20 फुटे बाटो हो? यो 20 फुटे बाटो।
हजुर, 20 फुटे बाटो, यो दुईपट्टि चाहिँ तपाईँको 20 फुट छ।
हजुर हजुर, पुरै यो ड्रेन सहितको, यता पनि कन्स्ट्रक्सनको काम होइन, बिजुलीको पोलहरू पनि मजाले लगाइसक्नु भएछ है।
हजुर हजुर, ड्रेनसहित। हजुर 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 हजुर
हजुरहरूले जस्तो नि के अरे घडेरी बेच्दा त म्याक्सिममले 10 धुर बनाउँछन् हो, तर तपाईँले त पुरै एक एक कट्ठा लगाइदिनु भएछ, त्यो पनि 3,60,000 तिर्दा मात्र पनि तपाईँले चाहिँ मान्छेले चाहिँ पास गरेर आफ्नो घडेरी नाममा पार्न सक्नुहुँदो रहेछ होइन।
हजुर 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 हजुर।
कस्तो खास कस्तो यो चाहिँ?
यो चाहिँ हामीले खास चाहिँ यहाँनिर हामीले एक खालको तपाईँको घरेडी चाहिँ एक कट्ठा बनाउनुको मेन कारण चाहिँ अहिले तपाईँको यो अहिलेको समय सुहाउँदो भनौँ न। अब 10 धुर, 11 धुर, 8 धुर त तपाईँको पहिला पुरानो नै अट्यो होइन।
घर मात्रै अट्यो।
अब यो चाहिँ तपाईँको के छ भने यहाँ चाहिँ चट्ट एउटा घर बनाएर तपाईँको पार्किङ सहितको तपाईँको अलिकति अब सुँगुर कुखुरा पाल्ने अब हुन्छ नि त मान्छेको एउटा विशेष, त्योको लागि पनि तपाईँको विशेष यो जग्गा राखेर हामीले एउटा यो प्लानिङ गरेको छौँ।
पार्किङ हो विशेष हुन्छ हो।
अनि त्यसमा तपाईँले भने जस्तै यो चाहिँ तपाईँको 3,60,000मा चाहिँ कसरी भन्दाखेरि तपाईँको इन्स्टलमेन्ट जसले तपाईँको 40% तपाईँको पेमेन्ट गर्छ उसलाई चाहिँ तपाईँको इन्स्टलमेन्ट हामीले ब्याङ्कको माध्यमबाट चाहिँ तपाईँको पास गरेर दिनु।
हजुर, पेमेन्ट गर्छ, गरिदिनु हुन्छ।
हजुर हजुर
ओके, ब्याङ्ककै कुरा आयो, अब बुझिहाल्नुभयो। 3,60,000 तिरेर तपाईँले पुरै एक कट्ठा जग्गा तपाईँको नाममा पास गर्न सक्नुभयो, धनी पूर्जा उहाँको नाममा भयो।
हजुर भयो एकदम।
त्यसपछि लोन पास पनि हजुरहरूले गरिदिनु भयो।
हजुर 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 एकदम।
ओके, ब्याजको कुरा पनि आउँछ होइन, कति पर्सेन्ट ब्याजसम्म हुन्छ होला?
हजुर ब्याजको चाहिँ तपाईँको अहिलेको चलन चल्ती र तपाईँको ब्याङ्कले कस्तो खालको तपाईँको ब्याङ्कको नियमअनुसारले तपाईँको ब्याङ्कले जति भन्छ।
ब्याङ्कको नियमअनुसार त अब 10%, 9%, 8%।
हजुर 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 10%, 9%, 8%, 12%। अब सहकारीमा गयो भने तपाईँको 1400-1500।
सहकारीमा चाहिँ नगरिदिनु होला, किनभने मारमा पर्छन् होइन, किनभने सहकारी सबैलाई थाहा छ होइन, बरु डाइरेक्ट ब्याङ्कसँग गरिदिनु भयो भने बेस्ट होइन त।
हजुर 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 हजुर
ओके, हामी यो भिडियो हेरेर जग्गा किन्न आउने जो कोही हुनुहुन्छ ढुक्क हुनु, कुनै पनि सहकारी अथवा कहीँ पनि उहाँहरूले त्यो गर्नुहुन्न है, नगरिदिनु होला, म हजुरलाई यही भन्न चाहन्छु।
हजुर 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 हजुर।
र धुरको कसरी पर्न गयो अब?
यो तपाईँको धुरको हिसाबमा जाने हो भने त एकदमै तपाईँको अनएक्सपेक्टेड त सोच्दै नसोचेको पऱ्यो तपाईँको 45,000 रुपियाँ धुर मात्र।
आमामामामा
45 जम्मा 45,000, 20 धुर जग्गाको तपाईँको जम्मा 9 लाख रुपियाँ मात्र पर्यो। त्यसमा पनि विशेष छुट छ तपाईँको।
आमामामा, हेर्नुहोस्, सोच्नुभयो होला पुरै एक कट्ठा जग्गा, एक कट्ठा भनेपछि बुझ्नु होला म्याक्सिमम् मान्छेहरूले घर घडेरी बनाउँदाखेरि 10 धुरको बनाउँछन्।
हजुर
10 धुर बनाउँदाखेरि एउटा ठुलो घर मजाले अँटेर पनि अलिकति चाहिँ रहन्थ्यो जग्गा होइन, तर एक कट्ठामा सोच्नुहोस् तपाईँको दुईवटा घर अँटेर पनि केही भाग रहन्छ।
हजुर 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 रहन्छ। तपाईँ पार्किङ रह्यो, गार्डन रह्यो तपाईँको होइन। अब तपाईँको बस्नलाई पनि तपाईँको यहाँ तपाईँले देखिहाल्नुभयो यहाँको इन्भाइरोमेन्टहरू होइन।
यो नजिकै हेर्नु, बाटो पनि पिच रहेछ, सर्लक्क कलेज नजिक, बजार नजिक।
हजुर बाटो एकदम तपाईँको पिच छ, कृषि कलेज छ, हजुर बजार नजिक छ तपाईँको यहाँको।
हजुर
हजुर एकदम यहाँ चाहिँ तपाईँको बसोबासको हिसाबले पनि एकदम उपयुक्त।
हजुर,
कोही मान्छे चाहिँ तपाईँको खेतीको लागि भनेर लिनुहुन्छ भने उहाँहरूको लागि पनि तपाईँको उपयुक्त नै छ। खेतीयोग्य जमिन पनि हो, बस्नुको लागि उपयुक्त पनि छ। तपाईँको यो बाटोले भेटेको कमर्सियल हिसाबले पनि तपाईँको आज तत्काल नभने पनि तपाईँको 2-4 वर्ष पछाडि चाहिँ कमर्सियल हिसाबको पनि तपाईँको पाउन सक्नुहुनेछ।
तर मैले देख्दा चाहिँ एक कट्ठा जग्गा चाहिँ एकदम पर्फेक्ट लाग्यो क्या, किनभने यहाँदेखि 12 घरे भन्ने जुन
हजुर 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 यहाँदेखि तपाईँको ठ्याक्कै 200 मिटर मात्र हो तपाईँको 12 घरे।
बजार त्यहाँदेखि दमक 6 किलोमिटर।
हजुर यहाँदेखि तपाईँको हाइवे भनेको जम्मा तपाईँको 6 किलोमिटर मात्र। हजुर
अहिलेको म्याक्सिमम् समय के भइदिएको छ भने नि, बरु घर अलिकति भित्र किन्ने होइन, मजाले बस्ने, अनि साधन आफै किन्ने होइन, त्यसपछि चाहिँ मजाले चाहिँ बस्ने चलन आएको छ क्या।
हजुर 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 हजुर। यो चाहिँ नि लुङ्गा अब विशेष सुन्दर अनि शान्त तरिकाले बस्ने मान्छेहरूको लागि अर्ग्यानिक खान्छु, आफ्नै बारीको फलाएर खान्छु, सानो चिटिक्क परेको घर बनाउँछु भन्नेको लागि चाहिँ एकदम उपयुक्त।
अब पहिला चाहिँ हजुर हजुर,
यो तपाईँको साउदी, कतार, मलेसिया, दुबई सानो सानो मुलुकमा थोरै पैसा इन्कम हुने मान्छेहरूको लागि पनि एकदम सुइटेबल, एकदम उपयुक्त छ होइन। जो कोहीले पनि तपाईँको अफोर्ड गर्न सक्ने भनौँ न।
त्यो पनि
अब तपाईँको यहाँनिर दमक, बिर्तामोड, काँकरभिट्टा, इलाम होइन, के अरे तपाईँको इटरी भन्ने बित्तिकै तपाईँको त्यहाँ चाहिँ अलिकति ठुलो बजेट, हाई बजेटको, अब सानो सानो गल्फ कन्ट्रीतिर जाने, मलेसिया जानेले अलिकति अफोर्ड गर्न नसक्ने।
हजुर हजुर, हो हो हो।
हामीले चाहिँ विशेष तपाईँको यहाँ चाहिँ सबै किसिमको सबैजनालाई हुने अफोर्डेबल एकदम।
यहाँ कति कति जतिमा हजुरहरूले यो प्लटिङ गर्नुभएको?
यो तपाईँको 2 बिघा 10 कट्ठा छ तपाईँको।
ए, 2 बिघा 10 कट्ठा। हेर्नुहोस्, यो राम्रोसँग हेर्नु होला, उहाँहरूले यति मजाले प्रत्येक घडेरी चाहिँ यति मजाले रुमाले तरिकाले चटचट मिलाएर बाटोहरू पनि टक्कसँगले होइन, ठाउँ ठाउँ
हजुर हजुर 2 बिघा 10 कट्ठा। हजुर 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 बाटो पनि तपाईँको यहाँ एकदम सबै एक्जिट भएको बाटो नै छ होइन।
एक्जिट एक्जिट, कुनै कुनै घडेरी भित्र पर्दैन।
एक्जिट भएको भित्र पर्दैन तपाईँको, सबै एक्जिट छ बाटोहरू। तपाईँको यहाँ अब हेर्दाखेरि तपाईँको यस्तो भयो भने तपाईँको यहाँ बिजुली, पानी होइन, तपाईँको खानेपानीको, तपाईँको स्कुलको, बजारको सबै कुराको एकदम सुविधा सम्पन्न भनौँ न।
हजुर हजुर, ए भनेपछि खानेपानीको पनि व्यवस्था छ।
खानेपानी एकदम खानेपानी आइसकेको छ तपाईँको।
आमामामामामा, यो घडेरी तपाईँ लिन चाहनुहुन्छ भने मैले अघि नै भने 3,60,000 तिर्दाखेरि पुरै एक कट्ठा तपाईँले आफ्नो नाममा पाउन सक्नुहुन्छ।
हजुर
त्यसपछि तपाईँको लोन पास भइसकेपछि अब सोच्नुहोस् बाँकी 9% ब्याज 8% ब्याजले तपाईँको लोन कति पनि हुँदैन।
हजुर हजुर हजुर।
र महिनामा कति जति तिर्न पर्छ होला नि त्यसपछि लोन पऱ्यो भने?
लोन चाहिँ तपाईँको अब ब्याङ्कको तपाईँले कति टाइम ड्युरेसनको राख्नुहुन्छ त्यही अनुसारको हुन्छ होइन। तपाईँको लामो समय राख्नु पऱ्यो भने खासै तपाईँलाई धेर परेन होइन, 10-15 हजार पनि पर्न सक्छ होइन।
भरे 10-15 हजार मात्रै पनि पर्न सक्छ। हो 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 हो,
अब तपाईँको थोरै टाइमको राख्नु भयो भने चाहिँ तपाईँको हजुर 20-25 हजार 40 हजारसम्म जाला तपाईँको।
पऱ्यो भने 20-25 हजारसम्म।
एक्जाम्पलको लागि तपाईँले पायो एकदम।
ड्याङडुङ तिर्छु भन्दा नि पायो।
अब एक्जाम्पलको लागि तपाईँले एक वर्षको मात्र राख्नुभयो भने लगभग मोटामोटी तपाईँको 35 देखि 40 हजार किस्ताबन्दी पऱ्यो।
हजुर,
त्यो भनेको चाहिँ तपाईँको हाम्रो तपाईँको सानो सानो जुन गल्फ कन्ट्रीतिर हुनेहरूको एक महिनाको कमाइ मात्र हो तपाईँको।
एक वर्षको। अनि जस्तो दुई वर्षको राख्यो अथवा 3 वर्षको राख्यो भने
एक महिनाको कमाइ सही हजुर 3 वर्षको राख्यो भने अझै तपाईँको माइनस भएर गयो त्यसमा
यसो विचार गर्दाखेरि अब ल मानौ एक वर्षको राख्यो भने 30,000 होइन त? ओके, 2 वर्षको राख्यो भने 15,000 होइन, 3 वर्षको राख्यो भने त अझै कम पनि हुने रहेछ।
30,000 हजुर हजुर 15,000 मात्र हजुर एकदम हजुर अझै कम हो हजुर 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 हजुर
ओके, तपाईँसँग पैसा छैन भने तपाईँ नआत्तिनुहोस्। हेर्नुहोस्, तपाईँले 40% मात्रै पेमेन्ट गर्नुभयो भने अनि त्यसपछि लोन पास हुन्छ, त्यसपछि महिनाको तपाईँले 10,000 जति तिर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने घडेरी तपाईँले मजाले पाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर
जब तपाईँको लोन पास सकिन्छ त्यसपछि घडेरी लिनुहोस्, नाममा त अलरेडी छँदैछ होइन।
अलरेडी हजुर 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 एकदम
एकदमै राम्रो। र म यताको दृश्य पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। हेर्नुहोस्, उहाँहरूले गर्नुभएको घडेरी म यता यहाँनिर आउन चाहन्छु है। यो बाटो देखिराख्नु भएको छ, यो बाटो यस्तो मजाले बनाउनु भएको छ उहाँहरूले। यो यताबाट पनि बाटो देखाइएको छ, यताबाट पनि बाटो छ, यहाँ तलबाट पनि पुरै बाटो सर्लक्क बनाउनु भएको छ। जति पनि तपाईँको घडेरी यहाँनिर देखिराख्नु भएको छ, 10 धुरको होइन, 1 कट्ठाको सम्झिनुहोस्। 1 कट्ठा तपाईँले घडेरी लिँदाखेरि यस्तो मजाले ड्रेन बनाएर चटक्कसँगले बिजुली, पोल, पानी सब कुरा छ। अनि मान्छेलाई चाहिने एउटा अति आवश्यक कुरा क्या, यातायात, शिक्षा होइन, शान्ति सुरक्षा, हो कि होइन भन्नुहोस् त, त्यसपछि स्वास्थ्य, मेडिकल।
हजुर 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 एकदम हजुर
ओके, यतिको ठाउँमा यति राम्रो तरिकाले छ कि तपाईँको यहाँदेखि शिक्षा पढ्नको लागि पनि, केटाकेटी पढ्नको लागि पनि टाढा जानु परेन, नजिकै छ, कलेजसम्म छ, कृषि कलेज पनि रहेछ यहाँपट्टि।
हजुर हजुर
र अर्को कुरो, यहाँदेखि बजार जानु पऱ्यो भने टाढा छैन। हेर्नुहोस्, 6 किलोमिटर दमक बजार, तर त्यहाँभन्दा यता तल बाह्रघरे बजार, उहीँपरतिर कति यहाँदेखि लगभग 200 मिटरमा छ।
हजुर लगभग 200 मिटर भनौँ न हजुर।
र अर्को कुरो चाहिँ तपाईँलाई यातायात पो टाढा हुन्छ कि भन्नुहुन्छ नि, पिच बाटो उहीँ परसम्म छ होइन, 24 आवर्स गाडीहरू कुदिरहेको छ होइन।
यो तपाईँको 24 आवर्स यहाँनिर तपाईँको हजुर
र हेर्नुहोस्, अब यतिको ठाउँमा तपाईँले घडेरी लिन चाहनुहुन्छ भने डाइरेक्ट उहाँलाई फोन गर्नु होला होइन, नत्र तपाईँले चाहिँ अब त्यस्तै डाउट नै लाग्छ भने चाहिँ तपाईँ आफै आएर पनि हेर्न सक्नुहुन्छ क्या यो ठाउँमा। किनभने हेर्नुहोस्, यस्तो मजाले बनाउनु भएको छ, सायद यतापट्टिको नि होला होइन।
हजुर यतापट्टि पनि हो हजुर
अनि हेर्नुहोस् त, अब यी हेर्नुहोस् कन्स्ट्रक्सनको कामहरू उहाँहरूले गरिराख्नु भएको छ।
हजुर
यतापट्टि लिनुहुन्छ कि पूर्व फर्केको लिनुहुन्छ कि पश्चिम फर्केको लिनुहुन्छ कि, यस्तो मजाको छ, एभाइलेबल छ होइन त।
चारै दिशाको तपाईँको एभाइलेबल छ है अहिले चाहिँ तपाईँको। हजुर हजुर एकदम
र भर्खरै मात्रै उहाँहरूले चाहिँ यो घडेरी बिक्रीमा ल्याउनु भएको छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने झापा जिल्लाको शिवसतासी, ए कमल गाउँपालिका।
होइन, कमल गाउँपालिका वार्ड नम्बर 7 होइन, साबिक चाहिँ तपाईँको दमक 8 पऱ्यो होइन, हाल चाहिँ तपाईँको कमल 7 नम्बर वार्ड पर्छ।
हजुर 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 हजुर,
ठ्याक्कै तपाईँको दमकदेखि भनौँ 6 किलोमिटर दक्षिण हाइवेदेखि, महेन्द्र हाइवेदेखि ठ्याक्कै 6 किलोमिटर दक्षिण। हजुर यो तपाईँलाई लोकेसन त्यस्तो अप्ठ्यारो पऱ्यो भने तपाईँको दमक पुलपारी लपडाँडादेखि सिधै पिचै पिच झर्नु भने 6 किलोमिटरमा ठ्याक्कै यो देखिँदै गरेको लोकेसनमा आइपुग्नु सक्नुहुन्छ जो कोही पनि।
आमामामा, हेर्नुहोस्।
सरल, एकदम सरल छ तपाईँको बाटो पनि, दायाँ बायाँ यताउति छैन, जिगज्याग छैन तपाईँको। सर र तपाईँको सिटी या तपाईँको जे या गाडी घोडा जे चढेर आउँदाखेरि तपाईँको ठ्याक्कै यो आइसके पछाडि तपाईँलाई कुनै दुविधा बिना तपाईँ यो लोकेसनमा आइपुग्नु।
हजुर, के नाम पो भन्नुभयो हजुरको त?
मेरो भूपेन लिम्बू हजुर।
भूपेन लिम्बू।
हजुर सर
हेर्नुहोस्, लिम्बूको छोरा हो, झुटो बोल्दैन, हो कि होइन भन्नु?
हजुर एकदम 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 हजुर हजुर
डाइरेक्ट उहाँलाई फोन गर्नुहोस् भूपेन लिम्बूलाई। न तपाईँलाई बिचको मान्छे अथवा के यताउति डर हुन्छ नि होइन, हो कि भन्नु त मान्छेलाई हो कि?
हजुर हो एकदम एकदम एकदम। यो चाहिँ के छ भने लुगा अब जग्गाको विषयमा चाहिँ अलिकति अहिले के छ भने बिचौलियाले गर्दाखेरि पनि धेरै जसो अब ऊहरू अहिले तलमाथि मान्छेले विश्वास नगर्ने होइन, अलि डुबाइदिने, अर्काको घर देखाएर अर्कै पास गरिदिने विभिन्न खालको समस्या छ।
हजुर, हो, डुबाइदिने, अर्काको घडी देखाएर पास गरिदिने हो।
तर हामीसँग एकदम ढुक्कसँगले आउनुहोस्, एकदम तपाईँको अब के भन्ने एकदम ढुक्क निर्ढुक्क भएर आउँदाखेरि हुन्छ, तपाईँहरूलाई आत्तिनु पनि पर्दैन तपाईँको।
आत्तिनु पर्दैन यहाँनिर होइन।
हजुर
ठिक छ, तपाईँ विदेशमै हुनुहुन्छ भने तपाईँको मान्छेलाई पठाउनु होला होइन।
हजुर हजुर हजुर
यति राम्रो ठाउँ छ कि यो अबको 2-4 वर्षमा यो ठाउँ सायद तपाईँले जुन किसिमले जग्गा किन्दै हुनुहुन्छ अबको अर्को वर्षमा त्यो किसिमले तपाईँले यो ठाउँमा जग्गा सकिँदैन पनि होइन, जग्गाको भाउ एकदमै बढेर जान्छ होइन।
जग्गा पाउनु हुँदैन, सकिँदैन। हजुर एकदम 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 हजुर भविष्यको लागि पनि सुरक्षित लगानी, अहिलेको लागि पनि सुरक्षित लगानी तपाईँको थोरै पैसामा तपाईँको होइन धेरै।
एकदमै सुरक्षित लगानी भनौँ न। हुन्छ हामी हजुर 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 हजुर। तर नि लुङ्गाज्यू, यति सस्तोमा जग्गा तपाईँहरूले बेच्दै गर्दाखेरि घाटा हुँदैन?
हजुर हजुर घाटा नाफा भन्दा पनि यो चाहिँ हामीले विशेष अहिले चाहिँ हाम्रो एउटा मार्केटिङको लागि पनि हाम्रो एउटा केही अब यहाँ नेपालमै बसेर केही गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले यो गर्नु त तपाईँको 2, 4, 5 वर्षै भयो होइन। तर अहिलेको लागि चाहिँ केही यो तपाईँको हाम्रो जग भनौँ न, जग दह्रो भयो भने घर दह्रो बन्छ।
हजुर हजुर। अह
हामीले त्यही किसिमले चाहिँ अहिलेको यो चाहिँ सुरुवात गरेको भनौँ न लुगा।
एकदमै राम्रो लाग्यो तपाईँहरूले यो जुन यहाँनिर गर्नुभएको प्लानिङ छ नि, एउटा मार्केटको कुरा गर्नुभयो होइन, एकदम राम्रो लाग्यो मलाई।
हजुर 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 हजुर,
किनभने अघि सुरुमै भन्नुभयो जो कोहीले पनि एफोर्ड गर्न सक्ने ठाउँ है।
एकदम एकदम एफोर्डेबल लुगा यो तपाईँको। कुनै तपाईँको यहाँनिर होइन मैले पो सक्दिनँ कि मेरो कमाइले पो भ्याउँदिनँ कि भन्ने छैन।
हजुर हजुर हजुर।
तपाईँको थोरै पैसाले पनि तपाईँको धेरै जग्गा किन्नु सक्नुहुन्छ यहाँ चाहिँ।
अब नर्मली हेर्नुहोस् है, साउदी, कतार, मलेसिया, दुबई होइन जानेमा नर्मली जसले पनि
हजुर हजुर, नर्मली तपाईँको 30 देखि 40 हजार रुपियाँको मन्थली इन्कम छ भने तपाईँको इन्भेस्ट गर्न सक्नुभयो।
सक्नुभयो होइन मजाले। अनि यो त मजाले सकिहाल्छ नि, किनभने अब ल मानौ सुरुमा उहाँले 3,60,000 बुझायो, त्यसपछि ल है हजुर म अलिक मेरो कमाइ छैन, 3 वर्षको भाग राखौँ भनेर उहाँले गर्नु भने महिनाको 9,000 8,000 पर्दो रहेछ होइन।
मजाले एकदम लुगा त्यो चाहिँ। हजुर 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 हजुर, त्यो पनि तपाईँको ब्याङ्कको थ्रुबाट हामीले त्यो पनि सुविधा दिन सकिन्छ।
अनि पछि सकेपछि आफै सक्यो।
त्यो चाहिँ सक्यो। हजुर हजुर हजुर
यस्तो राम्रो। जस्तो त्यो ब्याङ्कमा चाहिँ लोन तिर्दाखेरि चाहिँ अब कति अहिले त अनलाइनको सिस्टम छ नि त होइन, ई सेवा त्यस्तै त्यस्तै त्यसरी पनि तिर्ने ठाउँ अप्सन छ थाहा।
हजुर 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 हजुर, एकदम तपाईँको देश विदेश जुनसुकै संसारको जुनसुकै कुनाबाट पनि तपाईँको अहिलेको सिस्टममा तपाईँको होइन, अहिलेको अनलाइन सिस्टमबाट जहाँ जहाँबाट तपाईँको एभाइलेबल छ त्यो सुविधाहरू, त्यहाँबाट तपाईँले मजाले डाइरेक्ट ब्याङ्कमा जम्मा गर्नु पनि सक्नुहुन्छ।
हजुर हजुर। अह अह
त्यो चाहिँ तपाईँले ब्याङ्कले कहाँ कहाँ अथोरिटी दिएको छ, अब हामीले पर्सनली दिने भनेको ब्याङ्कलाई दिइसके पछाडि चाहिँ तपाईँहरू जसको व्यक्तिको नाममा त्यो लाल पूर्जा तपाईँले पाउनुहुन्छ होइन।
अह।